पेलेको 66 वर्षीय पुरानो कीर्तिमान तोड्नु, मेसी र रोनाल्डोको जस्तै सफलता टीनएजमा पाउनु धेरैको सपनामात्र हुन्छ। स्पेनका लामिन यमलले गत वर्ष फुटबलसँग नाता सुरु गरे भन्दा गलत नहोला। आइतबार उनी युरोपियन च्याम्पियनसिप वा विश्वकपको उपाधि जित्ने सबैभन्दा कम उमेरको फुटबलर बने। युरो 2024 को फाइनलमा मैदान उत्रँदा यमल 17 वर्ष 1 दिनका मात्र थिए। फाइनलमा इङ्ल्यान्डलाई हराउँदा यमलकै असिस्ट रह्यो। बार्सिलोनाका विङ्गर यमलले पहिलो गोलका लागि निको विलियम्सलाई बल मिलाए। स्पेनले 2-1 को जितसहित 12 वर्षपछि युरो जित्यो। युरो 2024 मा गोल र त्यसको अवसरसँग यमलभन्दा अरू खेलाडी नजिक रहन सकेनन्। यमलले प्रतियोगिताभर 1 गोल र 4 असिस्ट गरे। सन् 1980 देखि युरोमा योभन्दा धेरै अवसर अहिलेसम्म सिर्जना भएको छैन। क्वार्टर फाइनल, सेमिफाइनल र फाइनलमा पनि गोल वा गोलको अवसर सिर्जना एकै व्यक्तिले यसअघि गरेका थिएनन्। यसमा पनि यमल पहिलो बने। यिनै तथ्याङ्कले यमल युरो 2024 को टिम अफ the टुर्नामेन्टमा पनि मनोनित भए। धेरै खुसी छु, यो एउटा सपना हो अनि मेरो जन्मदिनको सबैभन्दा ठूलो उपहार हो, युरोको उपाधि जितेपछि उनले भने। पछिल्लो केही हप्तामै यमल युरो 2024 को चर्चाको केन्द्रमा रहे। उनी युरो खेल्ने सबैभन्दा कान्छो खेलाडी बने। यति मात्र होइन, युरोमा असिस्ट र गोल गर्ने सबैभन्दा कान्छो खेलाडी पनि बने। उनी क्षमता भएका खेलाडी मात्र होइनन्, अहिले विश्वकै उत्साहित खेलाडीमध्ये पनि यमलको नाम जोडिन्छ। 17 वर्ष पुग्नुभन्दा अघि नै यमलले बार्सिलोनाबाट 51 खेल खेलिसके। उनले क्याटलान क्लबबाट 7 गोल गर्दा असिस्ट पनि 7 नै गरेका छन्। स्पेनबाट 14 खेल खेलेका छन्, यसमा 3 गोल गर्दा 7 असिस्ट यमलको नाममा छ। यसको तुलना यस पुस्ताकै सबैभन्दा उत्कृष्ट दुई खेलाडी अर्जेन्टिनाका मेसी र पोर्चुगलका क्रिस्टियानो रोनाल्डोसँग गर्ने हो भने यी दुवै खेलाडीले 16 वर्षको उमेरमा देश वा क्लबको पहिलो टोलीबाट एक खेल पनि खेलेका थिएनन्। मेसी र रोनाल्डोपछि विश्व फुटबलमा उदाउँदो ताराका रूपमा हेरिएको फ्रान्सका केलियन एम्बापे र नर्वेका एर्लिङ हालान्डको पनि उमेर अनुसार यमलसँग तुलना हुँदैन। एम्बापेले 17 वर्ष पुग्नु अघि मोनाकोबाट 4 खेल खेलेका थिए। यसमा उनले 1 असिस्ट गरेका थिए। यही उमेरमा हालान्डले नर्वेकै पहिलो र दोस्रो डिभिजनका क्लबबाट कुल 23 खेल खेलेका थिए, जसमा हालान्डको नाममा 1 गोल थियो। यमलले सबै प्रतियोगिता 16 वर्षमै पहिलो पटक खेलेका भने होइनन्। बार्सिलोनाबाट डेब्यू गर्दा 16 वर्षभन्दा कम उमेरका थिए। बार्सिलोनाबाट उनले 15 वर्ष 290 दिनमा डेब्यू गरेका थिए। यो सँगै यमल लालिगामा डेब्यू गर्ने सबैभन्दा कम उमेरको खेलाडी समेत बने। सन् 2023 को अप्रेल 29 मा यमलले रियाल बेटिस विरुद्ध बार्सिलोनाबाट लालिगाको पहिलो अनुभव लिएका थिए। यमल अन्तिम 6 मिनेट बाँकी रहँदा मैदान प्रवेश गरेको उक्त खेलमा बार्सिलोना 4-0 ले विजयी भएको थियो। सोही वर्षको अगस्त 20 मा उनले अर्को कीर्तिमान बनाए। कार्डिज विरुद्ध बार्सिलोनाको सुरुवाती 11मै यमलले मौका पाएका थिए। यो सँगै यमल सन् 1939 देखि लालिगा सुरु भए यता पहिलो रोजाइमा मैदान उत्रने सबैभन्दा कान्छो खेलाडी बने। त्यसबेला यमलको उमेर 16 वर्ष 38 दिन मात्रै थियो। त्यसको एक हप्तापछि नै यमल 21औं शताब्दीमा लालिगामा असिस्ट गर्ने सबैभन्दा कान्छो खेलाडी बने। बार्सिलोनाले भियारियाल विरुद्ध 4-3 को जित निकाल्दा यमलले गावीलाई गोलको अवसर सिर्जना गरेका थिए। 2023 अक्टोबर 4 मा यमल च्याम्पियन्स लिगमा पहिलो रोजाइमा उत्रने सबैभन्दा कान्छो खेलाडी बने। त्यसबेला यमलको उमेर 16 वर्ष 83 दिनको मात्रै थियो। यसको 4 दिनपछि यमलले अर्को कीर्तिमान बनाए। बार्सिलोनाले ग्रानाडासँग खेल्दा गोल गरेसँगै यमल लालिगामा गोल गर्ने सबैभन्दा कान्छो खेलाडी बने। यमल एल क्लासिको खेल्ने सबैभन्दा युवा खेलाडी बने। च्याम्पियन्स लिगमा सबैभन्दा कम उमेरमा असिस्ट गर्ने कीर्तिमान पनि उनकै नाममा छ। सबैभन्दा कम उमेरमा स्पेनिस सुपर कप खेल्ने र गोल गर्ने कीर्तिमान पनि यमलकै नाममा छ। यमल बार्सिलोनाबाट 50 खेल खेल्ने सबैभन्दा कम उमेरका खेलाडी हुन्। च्याम्पियन्स लिगमा 10 खेल खेल्ने सबैभन्दा युवा खेलाडी पनि उनी नै हुन्। च्याम्पियन्स लिगमा भने गोल गर्न बाँकी नै छ। च्याम्पियन्स लिगमा सबैभन्दा कम उमेरमा गोल गर्ने खेलाडीको कीर्तिमान भने यमलले भत्काउन सक्दैनन्। यो कीर्तिमान बार्सिलोनाकै खेलाडी अन्सु फातीको नाममा छ। फातीले सन् 2019 मा इन्टर मिलान विरुद्ध 17 वर्ष 40 दिनमा गोल गर्दै यो कीर्तिमान बनाएका थिए। 2023 सेप्टेम्बर 8मा यामाल स्पेनबाट गोल गर्ने सबैभन्दा कान्छो खेलाडी बने। युरो 2024 छनौटमा जर्जिया विरुद्ध 7-1 को जित निकाल्दा यामालले पनि गोल गरेका थिए। क्रोएसिया विरुद्ध सुरुवाती 11मा मैदान उत्रिएसँगै यामाल 16 वर्षमै युरोपियन च्याम्पियनसिप खेल्ने पहिलो खेलाडी बने। क्रोएसिया विरुद्ध 3-0 को जित निकाल्दा यामालले ड्यानी कार्वाहाललाई गोलको अवसर सिर्जना गरेका थिए। यो सँगै उनी युरोमा असिस्ट गर्ने सबैभन्दा कान्छो खेलाडी बने। सेमिफाइनलमा फ्रान्स विरुद्ध उत्कृष्ट गोल गरेसँगै यामाल युरोको इतिहासमा गोल गर्ने सबैभन्दा कम उमेरको खेलाडी बने। फाइनलमा इङ्ल्यान्ड विरुद्ध मैदान उत्रिएसँगै उनले पेलेको नामको कीर्तिमान पनि तोडे। साथै कुनै पनि अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनल खेल्ने सबैभन्दा कान्छो खेलाडी बने।